श्रीमतीलाई माइत नपठाए पनि बेला बेलामा सोध्नुपर्छ, तिमीलाई माइत जान मन लाग्छ कि लाग्दैन मात्रै भनिदियो भने आज हाम्रा बाबैलाई के भयो होला, माइत जाने कुरो पो गर्नुहुन्छ भन्नुहुन्छ। त्यही भएर माइत जान रहर हुन्छ। माइत जान भनेपछि त एउटा पुरानो भनाइ छ, वर्षीका पोथ्रा पनि फट फट फड्को हानिन्छ अरे। घरमा काम गर्दा चाहिँ अलि असन्चो जस्तो हुन्छ, हो कि होइन? एकचोटि भन्नु न राधे राधे। भर्खरै तिजमा माइत गएर आउनुभयो, त्यति रहर छैन अहिले त, छ त हजुर, है त? भन्छन् नि फलानाका छोराले मेरा छोराको सङ्गत बिगारेर भुसुक्कै बनायो। सङ्गत सर्ने भए यहाँ ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ लागेको आज कति दिन भयो? 46औं दिन भइसक्यो। र पनि भगवानको सङ्गत यति पनि सर हामीलाई किन नगएको त? खै भोले बाबाको दर्शन गर्न दिनका दिन भक्तजनको लाम लागेर आउँछ, ती शिवजीका गुण किन नसरेको? हामीले अलिकति सर्नु पर्थ्यो नि हजुर, लानु पर्छ कि पर्दैन? जस्तै कोइला खानेभित्र कामदार छिर्यो भने हात गोडा काला हुन्छन्। कमसेकम पुराणमा आएपछि अलिकति भगवानको भक्त जस्तो भएर हामीले जीवनलाई अलिकति परिवर्तन गर्नुपर्छ कि पर्दैन हजुर? पर्छ नि। यो आजको कथाबाट हाम्रो जीवन आमूल परिवर्तन होइन हजुर? यसमा कतिजना सहमति लौ त? आहा, कति रमाइलो। एक ठाउँ पुराण भन्न गएँ म, कथा मरिमरि भन्छु, बाबै मुन्टै मात्रै हल्लाउँछन्। बाबै हजुरले के बुझ्नुभयो र मुन्टो हल्लाउनु भयो भनेको त पण्डितजी मेरो त मुन्टो हल्लाउनु त रोगै हो भन्छन् बाबै। त्यो बाबा यत्तिकै गर्नुहुन्छ, छेउमै हुनुहुन्थ्यो फेरि कर्ता, निकै बुझ्नु भएछ भनेर कथा भने बाबै त मेरो त मुन्टो हल्लाउनु त मेरो रोगै हो भन्नुहुन्छ। हेर्नुहोस्, त्यही भएर मानिसले कथा सुन्दा मुन्टो हल्लाउँछ, एउटा साँच्चै बुझेर मुन्टो हल्लाउँछ, अर्को पण्डितजीले हेर्दा भन भन बाजे तिम्रा कथा म सुन्दैछु भनिकन मुन्टो हल्लाउँछ। साँच्चै बुझेर मुन्टो हल्लाउने, अनि यसो पण्डितले हेरेका बेला अँ तिम्रा कथा ठिकै हुन् आदि इत्यादि कुरो यहाँभित्र धेरै छ। तर अहंकार र घमण्डको यो पर्दा जहिलेसम्म जाँदैन, बाहिरको नौटङ्की नाटकले काम गर्दैन। अघि नै भने कालो हुन्छ कोइली, मिठो हुन्छ गाना, सेतो हुन्छ बकुल्लो, माछा खाने ध्यान। बाहिर सेतामपुर भएर के गर्ने, भित्र आडम्बरीको अहंकारको दम्बको मारी लेदो छ, लेदो, अहंकारको लेदो, सङ्लो पानी मन भइदिया भए पो कोइली कालो भएर के गर्नु, मिठो गाना गाउँछ, बकुल्लो पानीमा मात्रै बस्छ हजुर, माछा देख्नै हुँदैन। एकचोटि भनौँ न राधे राधे,
राधे राधे,
हर हर महादेव।
हर हर महादेव।
सादा जीवन उच्च विचारबाट बाँच्न सिकौँ, अनि पो दक्ष प्रजापतिको कथा सुनेको काम लाग्छ त, नत्र भने के? ज्योतिषशास्त्रको धर्म सारा ज्ञानहरू सती मातालाई गर, यसरी भगवान प्रभु परमात्माले बताउनु भयो। हे सती माता, विश्व शान्तिका लागि उत्तम गुण, उत्तम स्वरूप, उत्तम नियम तिमीलाई गर मैले बताएँ भन्नुभयो। अब भगवान प्रभु परमात्माको कृपाबाट शाम्भवी मायाद्वारा राजन सतीदेवीद्वारा भगवान रामको परीक्षा गर्नको लागि पनि गर जानुभएको छ राजन। अब त्यो प्रकारले गरिकन भगवान प्रभु परमात्मा राजन भोले बाबा श्रीरामलाई गर सतीको निवारण मानसिक रूपमा गर सतीको गर परित्याग हुन्छ। भगवान प्रभु परमात्मा भोले बाबाले गएर यो प्रकारको कर्म गर्दै गर्दै राजन अब रहन लाग्नुभयो। एक दिनको कुरो हो राजन, प्रयागघाटमा सारा देवताहरू मिलिकन एउटा यज्ञको आरम्भ गरेछन् धर्मको रक्षा गर्नको लागि। राजा सबैजना मिलेर एउटा यज्ञको आरम्भ गर्नुभयो। त्यसै बेलामा सबैजना देवताहरू आए, आफ्ना आसनमा गएर बसे।
दक्ष प्रजापति पनि आउनु, कैलाशपति भोले बाबा शिवजी पनि आउनुभयो। सबैजना गएर बसे। दक्ष प्रजापति आएपछि दक्ष प्रजापतिलाई सबैले गएर उठेर नमस्कार गरे। किनभने दक्ष प्रजापतिमा अलिकति घमण्ड थियो क्या प्रभु, म ब्राह्मणहरूको अधिपति हौँ, म प्रजापति हौँ भन्ने घमण्ड थियो, अहंकार थियो। मैले प्रजापतिको पद पाएँ, मैले पदवी पाएँ भनेपछि यति केही पाउनुपर्छ मान्छेलाई बहना खानै हुँदैन। मानिसले त सादा जीवन उच्च विचारले बाँच्न सिक्नुपर्छ भनेर अस्ति नै कथा बताएँ मैले। सादा जीवनले बाँचौँ, विचार उच्च बोकौँ, हामी विलासीमा मात्रै नकुदौँ। फलानाले त्यसो गर्यो रे मैले पनि गर्नै पर्छ भन्ने लहै लहैमा नदौड्यौँ। हाम्रो यो खालको मानसिकता भयो। पद र प्रतिष्ठा भन्ने कुरा सधैँभरि रहिरहँदैन। भोलि यो खालको मान सम्मान नपाउँदा पनि त्यो मान्छेले जिउन सिक्नुपर्छ, बाँच्न सकोस् भन्ने एउटा ज्ञान आओस् यो पुराणको माध्यमबाट। सादा जीवनले बाँच्न सकौँ, विचार उच्च बोकौँ, आपतमा परेकालाई यसो केही गरौँ न, राहत दिउँ न। खै हामीले के राहत दिउँ, हामीले के गर्यौँ? बैंकभरि हाम्रो टन्न ब्यालेन्स होला, हामीलाई मृत्युले कुतकुत्याइसकेको छ, कालले हामीलाई चारैपट्टिबाट घेरेर आइसक्यो, तर हाम्रा मनमा आनन्द छैन। हामीलाई घमण्डले कहिले छोडेन। त्यही भएर यो मान भन्ने कुरो यस्तो रहेछ कि हजुर, अलिकति पायो भने ए एउटा पुरानो भनाइ छ नि, अम्लो दियो भने के निल्ने अरे, एउटा भनाइ छ नि, हाम्रा बाहरूले भनेको, हजुरबाहरूले भनेको सुनेको मैले, हजुरहरूले नै सायद सुन्नुभयो होला होइन गुरुदेव? यो अम्लो दियो भने नि यो जम्मै निल्न पा हुन्थ्यो भने चाहिँ तन्किन्छ अरे क्या। भइगयो त मलाई यत्रो गुण गरेको छ यसले, यत्रो मान गरेको छ भनेर कदापि कहिल्यै पनि सम्झिँदैन हजुर। त्यो यो मानको घमण्ड नगर्नु। दक्ष प्रजापति जस्ताले अभिमान र घमण्ड गर्दा टिकेन, हामी कतिन्जेल टिक्छौँ होला र? हाम्रो कति दिन रहला र प्रभु? यो एउटा चुरी फुरी भन्छन् नि, एउटा भनाइ अलिकति व्यवहारिक कुरो। हजुर हाम्रा शरीरमा चुरी फुरी छौन्जेल यो तागत आएको, थला परेपछि गाउँलेले बोलाउँदैनन्, धेरै कुरा किन गर्नु, तल्ला घरका पल्ला घरका वल्ला घरका आउँदैनन्, यो बाबैले अल्मल्याउँछन् भनेर। त्यही भएर घमण्ड चाहिँ नगर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ हजुर मलाई। त्यही भएर सादा जीवन उच्च विचार बोकेर बाँचौँ। यसमा कतिजना सहमति लौ त? ओह, गोडा दुए घात उठेका छन्, ए निकैजना पो हुनुहुँदो रहेछ है। सादा जीवन उच्च विचार, खुसी लाग्यो हजुर मलाई पनि। हजुर हामीले यो जीवनलाई सादा तरिकाबाट भनौँ न सबैले, फलानु जस्तो भन बन्न सिक, एउटा उदाहरणीय बन्नु। कति सरल खालको मानिस होला हेर, त्यो मानिसलाई न त मान चाहिएको छ, न ताली चाहिएको छ, न सम्मान चाहिएको छ, मतलब छैन, लुसुक्क आएको छ, खुसुक्क गएको छ। हजुरहरूलाई पनि लाग्छ होला लाग्न त, यो पण्डित कताबाट आउँछ, बाजा पनि बजाउन लाउँदैन, यो कुन बाटो आउँछ कुन बाटो जान्छ सायद थाहा पनि छैन। हो हजुर, हामीले यो जीवनलाई यसरी जिउन सकौँ, हुन्छ कि हुँदैन? पक्का हो? अहिले मात्र यहाँ हो भन्ने होइन नि हजुर। एकचोटि भनौँ न, राधे राधे। सबैजना सहमति हो? ल पक्का। ताली त मान्छेले राम्रा कुरा गरे पनि बजाउँछ, नराम्रा कुरा गरे पनि बजाउँछ। नेताले भाषण गर्दा म सारा बनाउँछु, बिग्रेका जति जम्मै सपार्छु भन्दा पनि हामी ताली बजाउँछौँ।
पछि उसले मैले सकिनँ भन्दा पनि हामी ताली बजाउँछौँ। यो ताली बजेकै भरमा चाहिँ म चाहिँ पत्याउन चाहिँ पत्याउँदिनँ है हजुर, गाली गरे त होइन, तर जीवनलाई बदल्ने कोसिस गर्नुहोस् है हजुर। भजन भनेको भित्रैबाट आउने भाव, भावमय तरिकाबाट, भक्तिमय तरिकाबाट। अब दक्ष प्रजापतिले अलिकति राजन यहाँनिर गर दम्भ र घमण्ड गरे, अहंकार गरे, सबैले गर नमस्कार गरे, भगवान भोले बाबाले नमस्कार गर्नु भएन। नातो हो राजा ज्वाइँ ससुराको, तर चलेन नमस्कार। नमस्कारलाई गर चान्चुने नठानौँ। किन नमस्कार गरेको मैले अस्ति नै बताएँ, आउँछ होला सायद हजुरहरूलाई, मैले सोधेँ भने अहिले उत्तर दिन सक्नुहुन्छ। नमस्कारलाई गर हजुर हामीले गर सामान्य नसम्झिनु। अर्को व्यक्ति शिर निहुर्याएर नमस्कार भनेको यस्तो होइन हजुर, यो शिरभन्दा माथि गएको हातलाई नमस्कार भन्न मिल्दैन। नमस्कार भनेको यो हृदयमा हामीले चट्ट राखेर शिर यसो निहुर्याएर झुकेर यस्तो प्रकारबाट अर्को व्यक्तिले त्यसरी नमस्कार गरेको छ भने हामीले पनि त्यही तरिकाबाट फर्काउनु पर्छ नमस्कार। अर्को चाहिँ नमस्कार नमस्कार भन्दै हिँड्छ भने त्यसलाई चाहिँ हामीले यसो गर्नुपर्छ र मान पाउनका लागि आफूले पनि मान दिन जान्नुपर्छ। आजकलको नमस्कार त हुन त फेरि भन्दा नपच्ला, अहिले त ढोक गरेँ बाई दर्शन गरेँ, आफ्नै नाक छोप्दै हिँड्ने चलन आयो, के भयो हो? हुन त यो कथा फेरि यस्तो काम गर्नलाई नपच्ला, नपचे नपचोस्, अलिकति व्यवहारिक बन्नुपर्छ, गाली गर्दै आयो नभन्नु, अलि संस्कार पनि हामीले सिक्नुपर्छ। नमस्कार त्यसै गरे होइन। आज नमस्कार नगर्नाले यहाँ यत्रो द्वन्द्व पर्न आँट्यो। दक्ष प्रजापतिको र शिवजीको ठुलो द्वन्द्वको कारण यही हो। भगवान भोले बाबाले गर नमस्कार नगरेको कारणबाट राजन दक्ष प्रजापति रिसाए। भगवानले गएर विचार गर्नुभयो, भगवानले किन नमस्कार नगरेको थाहा छ हजुरहरूलाई? यो दक्ष प्रजापति ज्यादा घमण्डी छ, यो घमण्डीलाई नमस्कार गर्न हुँदैन भनेर, चाहे ससुरै किन नहोस्, चाहे विद्वानकै खोल बढेको किन नहोस्, घमण्ड छ भने उसलाई दम्ब हुन्छ क्या, मलाई नमस्कार गरेनन्, मलाई मानेनन्, यस्तो खालको दम्ब छ। पुराणले भन्छ 6 जना व्यक्तिलाई नमस्कार नगर, दौडिँदै गरेको दौडालाई नमस्कार नगर। हामीले नमस्कार गऱ्यौँ भने उसको दौड बिग्रिन्छ। ड्युटीमा बसेको सिपाहीलाई नमस्कार गर्दा एक हातले उसले राइफल लिनुपर्छ, एक हातले मात्रै उसले गरेर सलाम गर्ने हो। नुहाइरहेको मानिसलाई नमस्कार गर्न हुँदैन, चाहे सम्धि चाहे जोसुकै होस्। उसको हातमा साबुन हुन्छ, उसको हातमा स्याम्पू हुन्छ, त्यो नुहाउँदै गर्दा त्यो गम्सा खुस्क्यो भने हालत के हुन्छ बुझ्नुपर्छ कि पर्दैन? एकचोटि भनौँ न, राधे राधे होइन भन्नु न, त्यतिखेर अवस्था के हुन्छ?
राधे राधे।
हातभरि साबुनको गाज होला, स्याम्पूलाई गएर खोदल्दै होला, नुहाउँदै गरेको मानिसलाई पनि नमस्कारको जरुरत छैन। त्यही भएर अब धनको ज्यादा घमण्ड गर्ने मानिसले पनि सोच सम्झिन्छ अरे, यिनले मेरो धनलाई नमस्कार गरेका हुन्, त्यो घमण्ड उसलाई पनि पलाउँछ। यसै कारणबाट राजा अब भगवान शिवले त्यही भएर नमस्कार नगर्नु भयो। ज्यादा अहंकार र घमण्ड दम्ब बोकेको मानिसले मलाई मानेनन्, मलाई नमस्कार गरेनन्, मलाई सेवा सुविधा पुगेन आदि इत्यादि कुरा यहाँ दक्षको कुरा यहाँनिर आयो। उसको त्यो घमण्डले, त्यो अहंकारले, तर ज्यादा दिन टिक्न आँटेन, ऊ टिक्दैन। अहंकार भनेको एउटा बाढी हो, एउटा उच्च विचार भनेको समुद्र हो। खहरे त भदौमा बेलुका पानी पर्यो भने वर्ष्यो भने मात्रै गडगडाएर जान्छ। समुद्र जहिल्यै आफ्ना गतिमा बगिरहन्छ निरन्तर। एउटा कुरो त हजुर हामीले पढेको छ होइन हजुर, विद्यालयमा नि पढेको नि, के भन्छ? उपकारी गुणी व्यक्ति निहुरन्छन् निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। ज्यादै अग्लो भएर गयो भने पनि निहुरिनै पर्छ। बाँस देख्नु भएको छ कि छैन? अब योभन्दा माथि जानु नहुने रहेछ भनेर अनि त्यो निहुरिँदै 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 आयो, माथि गएर नुयो। त्यही भएर यो संसारमा झुक्न नजान्ने मान्छे, निहुरिन नजान्ने मान्छे, अहङ्कार र घमण्ड दम्ब बोकेको व्यक्तिले काम लाग्दो रहेनछ, झुक्नु नै पर्ने रहेछ। भगवानले पनि दक्ष प्रजापतिलाई झुकाउन खोज्नु भएको थियो, त्यो घमण्डलाई तोड्न खोज्नु भएको थियो उहाँले। कथाको प्रसङ्ग यस्तो छ, कसैमा मेल खाएमा नरिसाउनु होला मसँग, जीवनमा मेल खान सक्छ होइन हजुर? एउटा कथाको प्रसङ्ग मेल खायो भने मलाई नै भनौँ नभन्नु, मैले चिनेको पनि छैन हजुरहरूलाई, सायद मलाई पनि देख्नु भएको थिएन होला। जीवनमा मिल्न चाहिँ मिल्छ कथा, फेरि जस्तो मान्छे आयो त्यस्तै प्रसङ्ग त्यही दिन आउँछ क्या हजुर। अनि गएर मलाई नै भनो, यहाँ मिल्न सक्छ है हजुर। हजुर हामीलाई त मिलेको छैन नि छ त, कसैको जीवनमा मेल खायो? हातै उठेनन्, मिलेन नि हजुर। होइन होइन, मिल्दैन मिल्दैन। सबैले भनौँ राधे राधे। हजुर हामी त सादा जीवन उच्च विचार लिएर बाँच्ने मानिस पो त हजुर। अहङ्कार र घमण्डको पोको किन बोक्नु, भोलि कहाँ लगेर थन्क्याउनु? त्यतिको मान्छेलाई निकै महिउ भन्थ्यो, अहिले त खतरा खुत्रुकै पारेछ भन्छन् भोलि थला पार्दा पनि गाउँलेले। त्यही भएर नि सबैले एकचोटि भनिदिनु न राधे राधे,
राधे राधे।
प्रेमसँगले बोल्नुहोला राधे राधे,
राधे राधे।
हर हर महादेव।
हर हर महादेव।
यदि त्यस्तो अहङ्कार र घमण्ड दम्ब हामीले ल्याएको छ भने पनि यहाँ भगवानको मन्दिरमा कथा सुन्न आउँदा त्यो लिएर जानुपर्छ। भन्छन् नि, फलानाका छोराले मेरा छोराको सङ्गत बिगारेर भुसुक्कै बनायो। सङ्गत सर्ने भए यहाँ ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ लागेको आज कति दिन भयो? 46औं दिन भइसक्यो। र पनि भगवानको सङ्गत यति पनि सर हामीलाई किन नगएको त? खै भोले बाबाको दर्शन गर्न दिनका दिन भक्तजनको लाम लागेर आउँछ, ती शिवजीका गुण किन नसरेको? हामीले अलिकति सर्नु पर्थ्यो नि हजुर, लानुपर्छ कि पर्दैन? जस्तै कोइला खानेभित्र कामदार छिर्यो भने हात गोडा काला हुन्छन्। कमसेकम पुराणमा आएपछि अलिकति भगवानको भक्त जस्तो भएर हामीले जीवनलाई अलिकति परिवर्तन गर्नुपर्छ कि पर्दैन हजुर? पर्छ नि। यो आजको कथाबाट हाम्रो जीवन आमूल परिवर्तन होइन हजुर? यसमा कतिजना सहमति? लौ त, आहा कति रमाइलो। हामी धेरैजना पो भयौँ त होइन हजुर? हामी धेरैजना भयौँ है। हामी यो जीवनलाई परिवर्तन गर्छौँ, अहङ्कार र घमण्ड दम्म गर्दैनौँ, आजैबाट त्याग्छौँ, हिजै त्यागेको, भोलि त्यागेको, पर्सि नै त्याग्छौँ। दक्ष प्रजापतिले चाहिँ त्यो अहङ्कार र घमण्ड दम्ब त्याग्न नसकेको हुनाले भगवान भोले बाबाले मान्नु भएन, नमस्कार गर्नु भएन। यो घमण्डी छ, यसलाई किन नमस्कार गरौँ, मान्नु पर्ने त हो मैले। नमस्कार नगरेपछि दक्ष प्रजापतिलाई ज्यादा रिस उठ्यो। भगवान भोले बाबाले गएर के सम्झिनु भयो भने, राजा उतापट्टि गएर दक्ष प्रजापतिको छोरीलाई गएर मैले विवाह गरेको, तर नमस्कार गर्न बिहे गरेको होइन। यो दक्ष प्रजापति यो घमण्डी जहाँ जहाँ भेटो त्यहीँ नमस्कार गर्नको लागि मैले बिहे गरेको होइन, त्यही भएर यसलाई म नमस्कार गर्दिनँ भनेर भगवान भोले बाबाले गएर राजन नमस्कार गर्नु भएन। अब दक्ष प्रजापति ज्यादा रिसायो। जो छोटो छ त्यसलाई मान बढी चाहिन्छ, बडो हो भन्ने मान्छेलाई मान चाहिँदै चाहिँदैन। अब भगवानलाई गएर मान चाहिएन, दक्ष प्रजापतिलाई मान चाहियो। मलाई नमस्कार नगर्ने तै अलिबारमा गर्ने हो कि? केही बेर पर्खेर बसे, अह नमस्कार चलेन, मान भएन। अब त्यो प्रकारबाट राजा यसरी गर मलाई गर मान नगर्ने, अत्यन्तै प्रकारबाट भगवान प्रभु परमात्मालाई गर दक्ष प्रजापतिले गर गाली गरेर के भन्न लागे त राजन? भगवानलाई गर धेरै प्रकारले गरेकन गाली गरे। दक्ष के भन्छन्? एते हि सर्वे च सुरासुरा भृशम नमन्ति मां विप्रवर तथा रसय कथम ह्यस्मै दुर्जन वन महामन तो भूतो ये प्रेत पिशाच समृतः। हे देवता, यहाँका सबैजना गणहरू, उत्तम उत्तम ब्राह्मण ऋषिहरू सबैजना मलाई प्रणाम गर्छन्, सबैले गर नमस्कार गर्छन्, सबैले गर मलाई मान्दछन्। तर गर यो भूतमा बस्ने, पिशाचमा बस्ने, मसानमा बस्ने यो अहंकारी दम्भ घमण्डी यो शिवजीले गर मलाई नमस्कार नगर्ने, अनुशासन नभएको, मर्यादा नभएको, मान्यजनलाई मान्नुपर्छ भन्ने कुरो पनि गर नजान्ने, भूत प्रेत छौडा मसानलाई सधैँभरि साथमा लिएर हिँड्ने, अत्यन्तै गर घमण्डी, अत्यन्तै गर अहंकारी, यसलाई गर अहिले गर म श्राप दिन्छु। दक्ष प्रजापतिले गर भगवानलाई गर बारम्बार उतापट्टि गर गाली गर्न लाग्यो। राजा दक्षले गर भन्छ, रुद्रो यहम यज्ञ बहिष्कृतो मे वर्णेशो तिथो त विवर्ण रूप। आजैदेखि मैले यज्ञबाट यसलाई गर के गरेँ त भन्दा राजा बहिष्कृत गरिदिएँ। साह्रै वर्ण भन्दा राजा समाजमा गर यो भनेको अत्यन्तै गर चाहिँ खराब व्यक्ति, हेर्दैमा गर कुरूप, मसान घाटमा गर बस्ने, आजैदेखि गर यसले गर देवताको यज्ञमा गर भाग पाउने छैन। धेरै प्रकारले गरिकन यहाँनिर गर गाली गर्यो दक्षले भगवानलाई, अनि अनेक प्रकारका गाली गर्यो। तर भगवानले वास्ता गर्नु भएन। ठुला मान्छेले सानातिर कुरामा वास्ता गर्दैनन्, मतलब गर्दैनन्, खोजी गर्दैनन्। भगवानले गएर त्यहाँनिर गएर यो कुराको कुनै वास्ता गर्नु भएन, कुनै खोजी गर्नु भएन। तर नन्दीले गएर भने दक्ष प्रजापति दुर्बुद्धि, भगवानलाई गएर तैँले गएर किन वञ्चित गरिस्, यस्तो प्रकारले गरेकन तैँले श्राप गरिस् राजन, हे दुर्मति, आज तैँले गएर भगवानलाई गएर व्यर्थमा गएर श्राप गरेको कारणबाट राजन आज त पापी होस्। नन्दीश्वर दक्ष प्रजापतिको भनाभन पर्यो राजन। भगवान प्रभु परमात्मा त्यहाँबाट कैलाशतिर जानुभयो। अब गएर नन्दीको र दक्ष प्रजापतिको श्राप पर्यो। आज तैँले गर तिमीहरूले गर शिवजीका भक्तले मागेर खानु परोस् भने, अनि गएर तिमीहरू ब्राह्मणका गणले आश गर्नु परोस् भने, तिमीहरूले गएर 10 घर भिक्षा माग्नु परोस् भने, यस्ता यस्ता किसिमबाट सरापै सराप पर्यो। अनि नन्दीले पनि हे दक्ष, आज तेरो यो खराब अवस्था, यो तेरो विचार अवश्य पनि गर तेरो घमण्ड पक्कै पनि नाश भएर जान्छ, तेरो दम्भ नाश भएर जान्छ। यसरी भनेर सराप सराप गरेर राजन जानुभयो। नन्दीश्वर पनि कैलाशतिर जानुभयो। अनि घर दक्ष प्रजापतिले गएर महान यज्ञको आरम्भ गरे। तर त्यो यज्ञमा गएर सबैलाई गएर निम्ता गरे राजन। कैलाशपति भोले बाबा र सतीदेवीलाई गएर निम्तो गरेनन्। अब त्यहाँनिर गएर त्यो निम्तामा सतीदेवी माताले गएर भन्नुहुन्छ, हे राजन, दक्ष प्रजापतिको यज्ञमा उत्तम उत्तम ब्राह्मणगणहरू बोलाए। दक्ष प्रजापतिको यज्ञ महोत्सव शुभारम्भ भयो। यज्ञ मण्डपमा गएर पदार्पण गरे ब्राह्मणहरू सबैजना गए। भगवान शिवको उपस्थिति देखिएन। अरू अरू देवता सबै आए, तर त्यहाँनिर गएर भगवान प्रभु परमात्मा भोले बाबा शिवजी आउनु भएन। नआएपछि दधीची नाम गरेका मुनिले गएर भन्नुभयो, सर्वे शृणुत मद्वाक्यम देवर्षि प्रमुखा मुदा कस्मा नैव गतो शम्भो अस्मिन् यज्ञ महोत्सवे। हे प्रभु परमात्मा, त्यहाँनिर गएर दधीची नाम गरेका मुनिले गएर भन्नुभयो, हे दक्ष प्रजापति, आज हजुरले बडा यज्ञको आयोजना गर्नुभयो।
अत्यन्तै ठुलो यज्ञको आयोजना गर्नुभयो। सबैजना ब्रह्मर्षि, देवर्षि, राजर्षि सबैजना आउनुभयो। तर यहाँनिर गएर भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा शिवजी आउनु भएन राजन, भगवानलाई गएर किन निम्ता नगरेको? दधीचीले गर भन्दा राजा दक्ष प्रजापतिले गर भने हो, मैले गर शिवजीलाई गर नबोलाएको, किनभने अनुशासन नभएको, मर्यादा नभएको, मलाई गर नमस्कार पनि गरेन, मलाई गर मान्दा पनि मानेन, त्यही भएर मैले नबोलाएको भनेर भनेपछि ओहो ठुलो गल्ती गर्यो, ठुलो भुल गर्यो, भगवान भोले बाबालाई गएर बोलाउनु पर्छ। भगवान शिव नभएको यज्ञ सम्पन्न हुँदैन, बोलाऊ, म बोलाउँदिनँ। आज त्यो शिवजी नआइकन मेरो यज्ञ कसरी सम्पन्न हुँदो रहेनछ म पनि हेरौँला भनेपछि दधीचीले भन्नुभयो, ज्यादा घमण्ड नगर, ज्यादा अहंकार नगर, तिम्रो घमण्ड तिम्रो अहंकार तत्कालै जम्मै सकिन्छ, तिमी चुर भएर जान्छौ, तिम्रो अहंकार र घमण्ड रहँदैन, भगवानलाई गएर तुरुन्त बोलाऊ। दक्षले बोलाउँदैन भनेपछि आज तिमी दक्ष प्रजापतिले गरेको यो अशुद्ध यज्ञ, यो घमण्डी यज्ञ, यो यज्ञ मलाई हेर्नु छैन, म बस्दिनँ यहाँ। यति भनेर दधीची नाम गरेका मुनि त्यो यज्ञबाट हिँड्नुभयो। किनभने जुन यज्ञमा विधि र नियम पुगेको छैन, भक्ति र नियम पुगेको छैन भने त्यो यज्ञको दर्शन गर्दा पनि पाप लाग्छ। आज यो दधीची नाम गरेका मुनिको भनाइ हो, तिम्रो यो यज्ञमा म बस्दिनँ, तिम्रो यो घमण्ड, तिम्रो यो अहंकार, तिम्रो यो दम्भ भगवान शिवलाई अपमान गर्नका लागि गरेको यज्ञ हो, त्यही भएर तिम्रो यज्ञमा म बस्न चाहन्न भनेर दधीची नाम गरेका मुनि त्यो यज्ञबाट जानुभयो राजा। यसरी जस्तै प्रकारले गरेकन जुनहरू ब्राह्मण यहाँ थिए, यज्ञ छाडेर बाहिरका थिए भने राजन, आज शुभ कार्य भएको मैले चाहेको थिएँ। हे दक्ष प्रजापति, तिम्रो यज्ञ त राजा राम्रो रहेनछ, अब म त जान्छु भनेर यसै कारणबाट राजा, हे दक्ष प्रजापति, तिम्रो यज्ञमा तोरै विघ्न बाधा पर्छ राजा, भगवान भोले बाबालाई गएर बोलाऊ, सादर निमन्त्रणा गर, मैले भनेको मान, तिमीलाई अप्ठ्यारो पर्छ, तिम्रो यज्ञमा बाधा पर्छ, यो काम तिमीले नगर्ने काम गर्यौ, घमण्ड र अहंकारले तिमीले कार्य गर्यौ, तिमीलाई अप्ठ्यारो पर्छ, यो काम तिमीले गर, गर्दै नगर, मैले भनेको मान भनेर दधीची नाम गरेका मुनि त्यहाँबाट जानुभयो। यसरी दधीची नाम गरेका मुनि गइसकेपछि अब दक्ष प्रजापतिले विचार गरे, एउटा ब्राह्मण रिसाएर गएर के हुन्छ त मलाई? धेरैजना ब्राह्मण गुरुहरू हुनुहुन्छ, एकजना मात्रै गुरु होइन, यहाँ हजारौँ ब्राह्मण गुरुहरू हुनुहुन्छ। अब मेरो यज्ञ पक्कै म सम्पन्न गर्छु। विष्णु आउनुहुन्छ, ब्रह्माजी आउनुहुन्छ, इन्द्र आदि गरेका देवता आउनुहुन्छ, गणेशजी आउनुहुन्छ, आदि इत्यादि सारा सबैजना आउनुहुन्छ भने एउटा शिवजी नबोलाउँदैमा मेरो यज्ञमा के अप्ठ्यारो पर्ला त? म अवश्य पनि गएर त्यो यज्ञ गर्नेछु भनेर दक्ष प्रजापतिले यज्ञको आरम्भ गरे। सबैलाई गएर निम्ता गरे। हरिद्वारको कनखल नाम गरेको तीर्थमा गएर यज्ञको आरम्भ भयो राजन। यज्ञ त्यहाँ गएर के भनेको छ? गङ्गाजीको किनारामा गरिदेऊ यज्ञ भनेको छ राजन। गङ्गाजीको किनारमा गएर यज्ञको आरम्भ भयो। जुन ठाउँमा मृगहरू दौडेका, माछाहरू पौडेका, घाम लाग्दा घमाइलो, यज्ञ गर्दा रमाइलो, यस्तो सुन्दर ठाउँमा आनन्दको वातावरणमा आनन्दमय तरिकाबाट यज्ञ गर्नुपर्छ भनेर राजन गन्धमादन नाम गरिएको पर्वतमा दक्ष प्रजापतिले गर राजा कनखल नाम गरेको तीर्थमा चौदुवाले गर सिँगारेर राम्रो मण्डप बनाएर सबैलाई गर निम्ता दिएर दक्ष प्रजापतिले गर यज्ञ गर्नुभयो राजा। तर भगवान भोले बाबा र सतीदेवीलाई गर निम्तो दिएनन् दक्षले। ओहो प्रभु परमात्मा सबैजना त्यही बाटो गरिकन गए। विमानका गणहरू चले राजा कहाँ गएका होलान्? सतीदेवीले गएर भन्नुभयो, प्रभु परमात्मा आज यी विमानहरू कहाँ गएका होलान्? सबै विमान उडेर कहाँ जान्छन् त भन्दा राजन मेरै पिताजीका घरमा मेरै माइतमा गए राजा, पक्कै पनि त्यहाँ के गरेको होला। आज पिताजीले गएर ठुलो यज्ञ महोत्सवको आयोजना गर्नुभयो अरे। दिदीबहिनीहरू त्यही बाटो गए, अब गएर मैले पनि जान पा हुन्थ्यो। हे प्रभु, विमानहरू उडेर गए, हजुरले गएर मलाई पनि गएर जान पा हुन्थ्यो, हजुर पनि जान पा हुन्थ्यो भनेर सती देवीले गएर राजन बारम्बार अनुरोध गर्दै भगवान शिवसँग गएर भन्न लाग्नुभयो, हे मेरो स्वामी राजा, हरि सरर सरर विमान सरर
सरर सरर विमान सरर
उडेर गयो स्वामी मेरै माइती घर। राधा सर्वेश्वर भगवानको, कैलाशपति भोले बाबाको, सती माताको। हजुर एकचोटि भनौँ न राधे राधे। अब सती देवीले माइत जाने रहर गर्नुहुन्छ, भगवानसँग अनुरोध गर्दै म माइत जान्छु भन्नुहुन्छ। भगवानले निम्ता भएको छैन, तिमी जानु हुँदैन भन्दा सती माता अलि आक्रोशित भन्नुभयो यहाँनिर, किनभने माइत जाने कुरा रोक्न नहुने रहेछ। श्रीमतीलाई माइत नपठाए पनि बेला बेलामा सोध्नुपर्छ, तिमीलाई माइत जान मन लाग्छ कि लाग्दैन मात्रै भनिदियो भने आज हाम्रा बाबैलाई के भयो होला, माइत जाने कुरो पो गर्नुहुन्छ भन्नुहुन्छ। त्यही भएर माइत जान रहर हुन्छ। माइत जान भनेपछि त एउटा पुरानो भनाइ छ, वर्षीका पोथ्रा पनि फट फट फड्को हानिन्छ अरे। घरमा काम गर्दा चाहिँ अलि असन्चो जस्तो हुन्छ, हो कि होइन? एकचोटि भन्नु न राधे राधे। भर्खरै तिजमा माइत गएर आउनुभयो, त्यति रहर छैन अहिले त, छ त हजुर, है त। सती माताले गएर भन्नुभयो, प्रभु म त माइत जाने हो, त्यत्रो यज्ञ पिताजीले गर्नु भइरहेछ राजा, हजुर पनि जाउन भन्दा भगवान्ले गएर भन्नुभयो, म जान्न, तिम्रा पिताजीले मलाई अपमान गर्छन्, त्यही भएर म जान्न। यज्ञ त जानुहुन्छ, अरू ज्वाइँ सबै निम्ता पाएर आएका, म चाहिँ निम्ता नपाइकन जान्छु र। त्यही भएर यति कुरो याद गर्नु हजुर, ज्वाइँले ससुरालीमा मिठो मिठो खाना पाइन्छ अरे भन्दै निम्तो नगरिकन लखर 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 कुद्न हुँदैन, बडा लाज हुन्छ। गाउँलेले नि भन्छन्, यो फलानाको ज्वाइँको त घर पनि रहेनछ क्या है, दैनिक यहाँ आउँछ हेर, यसको बस्ने ठाउँ रहेनछ। ज्वाइँको पाउनु ससुराली जानु, एक रातभन्दा बढी नबस्नु, एक रात बस्यो भने मान सम्मान प्रशस्त भने जस्तो। पहिलेको दिन 84 व्यञ्जन ज्वाइँ ससुराली गए, एक रात बसेर आउँछु भनेर उहाँ 84 व्यञ्जन, ल्याइया पेय, चोस्या भोज्य, चाट्ने चोस्ने, लोच्ने थोक्ने, तितो पिरो, अमिलो नुनिलो, टर्रो गुरियो, 84 व्यञ्जन बसेको बनेको देख्दा भोलिपल्ट पनि बसेछन् राजन। भोलिपल्टको खाना अलिक कम भएछ, कचौरा साना, थोरै थोरै अचार, घिउ कम, दही दुध छैन, के खाओस्। अघिल्ला दिनको जस्तै सम्झेको, भोलिपल्ट त कुरा मात्रै भयो, के गर्ने होला। पर्सिका दिनलाई झन् छैन। सासु आमाले के खाना दिनु, ज्वाइँ र ढसमस बसेका छन्, घर जाने कुरोकानी गर्ने होइनन्, कति दिन बस्या हुन् बस्न पनि भने जस्तो भयो। अनि मकै भुटेर अमिलो मोही सारेर दिनुभएछ। अनि घर गएपछि भन्छ, सोधिन् नि उहाँ सासूकी छोरीले, के के खाएर आउनुभयो, के खानु? अघिल्ला दिन 84 व्यञ्जन तिम्री आमालाई दिएको कति खानु, भोलिपल्ट कचौरो अलि सानो, पर्सिका दिन अमिलो मैले मेरो गानो जानु, बस्न खाना भन म त अनि आएँ भन्थ्यो अरे। पहिलेका दिन 84 व्यञ्जन कति खानु, भोलिपल्ट अलि सानो कचौरो, पर्सिका पल्ट अमिलो मोही गानु गयो, बस्न खाना भन, म त घरै आएँ। त्यही भएर ज्वाइँ साहब बस्दिया भए नि हुन्थ्यो, आज जानुभयो भन्ने गरी ससुराली जाने गर्नु, कति बस्या होला यो भन्ने गरी नबस्नु। यो सुझाव है हजुर, दसैँ आउँदैछ फेरि जान नदिने भयो नभन्नु होला है। जान त जानु तर धेरै दिन नबस्नु। यज्ञ गरेको छ अरे भन्दैमा जहाँ महायज्ञ हुन्छ निम्ता छैन सम्मान हुँदैन भने राजन आफ्नै दाजुभाइकामा भए पनि जान हुँदैन, अपमान हुने गरी कहिल्यै हिँड्नै हुँदैन।
संसारमा गएर के नराम्रो त अपमान नराम्रो। हेर्नुहोस्, आज भगवानले गएर विचार गर्नुभयो बहुत अपमान हुन्छ राजन, त्यही भएर म जान्न। भगवानले गएर भन्नुभयो हजुर नगए पनि नजानु, म त जाने हो। भगवानले तिमीसँग पासा खेल्न मन थियो प्यारी भन्नुभयो, ल खेलाउनु त पासा। पासा खेल्न भयो तर जित्नुभयो। सतीले जितिन् डम्बरू, उनैले जितिन् खप्परू, पार्नलाई दुवै असुल, शिवले थापे त्रिशूल। दाउ त फेरि सतीकै, हार त भयो पतिकै। मैले त अब के गरौँ, कैलाशै छोड्छु लौ बरु। गाँजाको धुवाँ उडाउँदै उठ्नु पो भयो रिसाउँदै। भगवान रिसाउनु जर्साए जस्तो गर्नुभयो। सतीदेवीले भन्नुभयो म माइत जाने हो प्रभु, म त माइत नगइकन छोड्दिनँ भनिन्। भगवानले तिनका लुगा गहना खेलाउना साडीहरू जम्मै पठाइदिनु भयो। अब फर्केर आउने होइन, यो राख भने झन् पिर हुन्छ, लैजाऊ भनेर प्रभु परमात्मा यसरी पठाइदिने काम गर्नुभयो। र नन्दी भृङ्गी आदि गरिएका सबैको साथ लाएर भगवान भोले बाबाका साथबाट कैलाशबाट सती माता माइततिर प्रस्थान गर्नुभयो। ए हजुर, माइत जाने बेग कसले रोकेर रोक्छ? आज सतीदेवीदेखिको चलन हो, माइत जान भनेपछि हजुर हामीलाई पनि रहर लागेर आउँछ। माइत कसलाई जान मन लाग्दैन? सती माता माइतीमा यज्ञ भएको छ अरे भनेपछि जानुभयो, लुगा गहना जम्मै पठाउनु भयो। अब सती माइत गएपछि यसै गरी दक्ष प्रजापतिको घरमा यज्ञ चलेको, हजारौँ नर नारीको भिडभाड, सबैजना आउनुभएको थियो। राजन भगवान भोले बाबाको दर्शन गर्ने उहाँको वचन नागेर आए। गएर यज्ञ मण्डपमा गएर हेर्नुभयो, सबै देखियो, तर भगवान शिवको स्थापना छैन, शिवको पूजा छैन। अनि गएर भन्नुभयो, आमा हजुरले भगवान शिवजीलाई निम्ता त गर्नु भएन, गर्नु भएन, तर प्रभु आज यहाँ हजुरले गएर यज्ञ मण्डपमा स्थापना गर्नु भएन किन? खै छोरी तिम्रै बाबा जान्दछन्, म के जानौँ आदि इत्यादि कुरा रह्यो नि आमा छोरीको। दक्षलाई गएर त्यही कुरो जानकारी भयो। सती माताले धोरो धोरो रुँदै भन्नुभयो, हे मेरो आमा, हजुरहरूको मन नपरेकी छोरी भनेको म हुँ, मन नपरेको ज्वाइँ भनेको शिवजी हो। आज हजुरहरूले न त यज्ञमा भाग दिनुभयो, न बोलाउनु नै भयो। हे आमा, म पनि त हजुरकी छोरी नै थिएँ नि। यी सारा दिदीबहिनीहरू जोडी जोडी भएर सजिएर आए, त्यति निम्ता दिएको भए त म पनि त दुईजना भएर आउँथेँ नि। माइतीमा यत्रो यज्ञ, तर निम्ता नपाएर मेरो स्वामी राजा आउन मान्नु भएन। हजुरले गएर ठुलो भुल गर्नुभयो बोलाउनु। दक्षले गएर भन, हेर छोरी म बोलाउँदिनँ। धुरो धुरो रुनुभयो, बलिन्द्र आँखाभरि आँसुका धारा। हे मेरो बाबा, हे मेरो आमा, हजुरहरूले मलाई किन यत्तिको हेला गर्नुभयो आज? यो संसारमा शिवजी जस्तो मेरो राम्रो ज्वाइँ कोही छैन भन्नुहुन्थ्यो, तर हेला भयो नि बहुत आज। बडा रुनुभयो, दुःख मान्नुभयो, तर दक्षले निम्ता गर्दैन भनेपछि अब सती माताले गर राजन भोले बाबाको बहुत निन्दा गरेको हुनाले अग्निकुण्डमा गएर शिवको नाम जपेर सती माताले प्राण त्याग गर्नुभयो। नन्दी भृङ्गी फर्केर गए। भगवान भोले बाबालाई पोल लाएपछि अब भगवानले वीरभद्र महाकाली सृष्टि गरिकन दक्षको यज्ञलाई बाधा पारेर भगवान रहनुहुन्छ भन्ने कथा हजुरहरूलाई म भोलि बताउँछु। आजलाई यति नै है हजुर। भोलि बिहान ठिक 10 बजे हजुरहरू यज्ञ पण्डालमा यो बाँकी रहेको कथा भोलि लगेर जोड्नेछु। आजलाई सबैको जय जय होस् है हजुर। हजुरहरूको जय जय होस्। धर्म अर्थ कामना मोक्ष, शिरमा विष्णु हातमा लक्ष्मी चिताको पुगोस्, मनोभावना पूर्ण होस्। भगवान भोले बाबाले सबैको रक्षा गरून्, हजुरहरूको उन्नति प्रगति होस्, चालेका कदम अगाडि बढुन्, सदा सर्वदा सधैँभरि हजुरहरूको जय जयको कामना गर्दै आजको पाठ, आजको कथा भगवान भोले बाबाको चरित्र लगेर परमात्माका करकमलमा लगेर अर्पण गर्दै हजुरहरू समक्षबाट यो कथालाई मैले अहिले बिदा मागेँ। आजबाट आजको यो समयमा म अहिले बिदा लिन्छु।
अहिलेको समयमा बिदा लिन्छु। ध्वनि यन्त्र उद्घोषक मित्रलाई नै दिन्छु। हजुरहरू सबैको जय जय होस्, मङ्गल होस्, भगवानले कल्याण गरून्, हजुरहरूलाई शिवप्रति भावना जागेर जाओस् भन्दै आजलाई हस्त सबैमा राधे राधे, जय शम्भो, हर हर महादेव।
जय बोलो भागवत भगवान को।